धन्यवाद आदरणीय कार्यक्रम सञ्चालक एवं रुपा वाङ्मय प्रतिष्ठानका आदरणीय सचिवज्यूलाई। आजको यस विद्यालय स्तरीय तिज गित प्रतियोगिताका आदरणीय अध्यक्ष एवं रुपा वाङ्मय प्रतिष्ठानका आदरणीय अध्यक्षज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, यस विद्यालयका आदरणीय अध्यक्ष प्रधानाध्यापकज्यू, नेपाल खेलकुद महासङ्घका कास्की जिल्ला समितिका आदरणीय अध्यक्ष शिवराज सुवेदीज्यू, शिक्षक महासङ्घका रूपाका अध्यक्ष मेरो आदरणीय गुरु रामचन्द्र ओझाज्यू, कला साहित्य भाषाका मूर्धन्य व्यक्तित्व, शैक्षिक व्यक्तित्व, यस विद्यालयका पूर्व प्रधानाध्यापक आदरणीय रूपेन्द्र प्रभावीज्यू, जो आज यस कार्यक्रमको निर्णायक समितिको संयोजक पनि हुनुहुन्थ्यो, जनप्रतिनिधि साथीहरू, विभिन्न विद्यालयबाट सहभागी हुनुभएका विद्यार्थी भाइ बहिनीहरू, विद्यार्थीहरूलाई प्रतिनिधित्व गरी पाल्नुहुने आदरणीय गुरुहरू, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट, रुपा गाउँपालिका वडा नम्बर 2 को तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज हामी तिजको सन्दर्भमा गीत गायौँ। हाम्रा भाइ बहिनीहरूले तिजको सन्दर्भलाई पारेर पहिला हामीले छोरी चेलीका वेदनाहरू सुन्थ्यौँ। हाम्रा दिदीबहिनीहरूले गीत मार्फत आफ्ना घरका धेरै कुराहरू सुनाउनुहुन्थ्यो। आज हामीले गीत मार्फत बुवाको महिमा सुन्न पायौँ। बुवाले के गरेर हामीलाई यहाँ ल्याउनु भयो भन्ने कुरा हाम्रा प्यारा भाइ बहिनीहरूले गीत मार्फत हामीलाई सुनाएर जानुभयो। मलाई थाहा छ ती गीतले तपाईँहरू सबैको दिल छोएको छ, मुटु छोएको छ। त्यो गीतले मलाई पनि छोएको छ। लोकसङ्गीत, गीत सङ्गीत, भाषा साहित्यलाई म पनि माया गर्छु। त्यो भएको हुनाले यो गीत सङ्गीत बुझ्ने भएको भएर पनि होला उहाँहरूका गीतलाई मैले निकै ध्यान दिएर सुने। मेरा आँखा अगाडि नाच्नुभएका नानीहरूको नृत्य ध्यान दिएर सुने। सँगसँगै आमा छोरी समूहले गीत गाउनुभयो, तिजको गीत गाउनुभयो, विकास निर्माणका सन्दर्भमा धेरै कुराहरू गर्नुभयो। मलाई एउटा दबाब पनि सिर्जना भयो। उहाँहरूले भन्नुभएको चाहिँ छ गीत मार्फत अझै विकास हुन्छ हुन्न भन्नुभएको चाहिँ छ। म यो खुल्ला तिज गीत मार्फत के भन्न चाहन्छु भने यो वर्ष हाम्रो रुपा 2, यो कास्कीको रुपाको मात्रै होइन, यो गण्डकी प्रदेशकै नमुना वडा घोषणा हुने गरी हामी काम गर्दै चाहिँ छौँ। यो रामबजारबाट तल शिवचण्डी चोकसम्मको ढलान बाटो हामी यही वर्ष सक्दैछौँ। रूपाको थुम्कीको बाटो पिच गरेर यही वर्ष सक्दैछौँ वडा नम्बर 2 जति, र शिवचण्डी मोटर बाटो यही वर्ष सम्पन्न गर्दैछौँ पिच गरेर। त्यो भएको हुनाले आज हामीलाई थाहा छ, यति हुँदा हुँदा पनि मसिना धेरै कामहरू गर्नुपर्नेछ, मलाई थाहा छ। मैले तपाईँहरूका कुरा बिर्सिएको चाहिँ छैन, तर ठुला ठुला योजनाहरूमा ध्यान दिन परेको हुनाले, ठुला ठुला कार्यक्रमहरू सम्पन्न गर्न परेको हुनाले तल तलका साना कामहरूमा ध्यान नपुगे जस्तो देखिएको हो। तर त्यसका लागि हामीले के चाहिँ व्यवस्थापन गरेका चाहिँ छौँ भने अहिले पनि हाम्रा वडाका तर्फबाट, गाउँपालिकाका तर्फबाट, प्रदेशका तर्फबाट माछकोटको शिरदेखि बिर्जीको पुचारसम्म सबै टोललाई छुने गरी हामीले सानसानो योजनाहरू तपाईँहरूलाई चित्त बुझाउने हिसाबले तपाईँहरूले खड्किएका ठुलो काम गर्न नसक्दा पनि हेर यति काम गर्दाखेरि तपाईँहरूको काम अड्किन्नन् भन्ने हिसाबले हामीले केही कामहरू सुरुवात गरेका चाहिँ छौँ। माछकोटको मन्दिरलाई फेरि चाहिँ अझै राम्रो बनाउने सन्दर्भ किन नहोस्, पूर्व विद्यार्थी मन शिवालय माविको विश्राम स्थल बनाउने विषय किन नहोस्, पूर्व शिवालय माविकै स्मार्ट हिसाबले चलाउन पर्छ भनेर बुद्धि सर्कल जानुभयो। यो विद्यालयलाई धरी अलि स्मार्ट बनाऊ भनेर त्यसका लागि धरी बजेट व्यवस्थापन गरिया छ। कुलेश्वर आधारभूत विद्यालयदेखि लिएर थुम्की स्वास्थ्य संस्थालाई धरी हामीले बजेट व्यवस्थापन गरेका चाहिँ छौँ। धेरै नसके पनि अहिले टोल टोलमा धेरै टोलहरूमा हामी केही बाटाहरू ढलान गर्ने क्रममा चाहिँ छौँ। सम्पन्न धेरै गर्न सकिएको छैन होला, तर सुरु गरिराखेका चाहिँ छौँ। र म तपाईँहरूलाई एउटा कुरा के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने अब हामीसँग धेरै समय छैन। आज चाहिँ हामीले के कति काम गऱ्यौँ तपाईँहरूले समीक्षा गर्ने समय आइसकेको चाहिँ छ। अब यो 1.5 वर्षका बिचमा यो 1.5 वर्षका बीचमा मेरो घोषणापत्र एकचोटि पल्टाएर हेर्नका निमित्त म मेरा जनसमुदायलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आज चाहिँ हामीले बन्न गरिसकेका चाहिँ छौँ। बाँकी 15% कामहरूलाई 1.5 वर्ष समय छ। यो 1.5 वर्षमा 15% काम 100% पुरा गरेर तपाईँहरूका बीचबाट बिदा हुने लक्ष्य लिएका चाहिँ छौँ। यो लक्ष्य तपाईँहरूको साथले मात्रै हामी सम्पन्न हुन सक्छौँ। तपाईँहरूले साथ दिँदाखेरि मात्रै हामी सम्पन्न हुन सक्छौँ, नत्र हामी यो लक्ष्य पुरा गर्न सक्ने अवस्था रहँदैन। त्यस अर्थमा आज हामी यस्तो पवित्र कार्यक्रममा मैले बोलेको चाहिँ छु। अहिले सचिव सरले भन्नुभयो, रुपा वाङ्मय प्रतिष्ठानले अक्षय कोषको अवधारणा लिएर आयो। भलै म पनि धेरै नजाने पनि 8-10 वटा गीत निकालेको मान्छे, कहिलेकाहीँ हे भन्न जानेको मान्छे। त्यो अक्षय कोष यसरी सञ्चालन होस्। रूपाका दूरदराजमा यति कर्णप्रिय गायकहरू हुनुहुन्छ, यति कर्णप्रिय कलाकारहरू हुनुहुन्छ, तपाईँहरूका अगाडि मैले भन्न सुहाउँदैन, मलाई म बोल्न सक्दिनँ यस्ता विषयहरू। आदर्श पोखरेलका शब्द त्यो गीत सुन्यो भने कसको मुटु छुँदैन। उपाध्यक्षज्यूले बनाएको चित्र यसो हेर्नुहोस् त, त्यो चित्र अहिले मैले त्यो प्रमाणपत्रमा हेरेँ, त्यहाँ लोगो हेरेँ, मैले ठ्याक्कै सोधेको त छैन, तर त्यो लोगो हेर्दाखेरि त्यसको कन्सेप्ट पक्कै जित दाइले बनाउनु भएको हो कि भन्ने मलाई शङ्का लाग्यो। तर मैले सोधेको अहिलेसम्म पनि छैन। तर म निर्धक्क भन्न सक्छु त्यो उहाँले बनाउनु भएको हो। म उहाँको कलाकारिता बुझेको चाहिँ छु। मैले सचिवज्यूको कविता अहिले शिव काकाले भने जस्तै यो रूपाका कुरा के गर्ने, यो कास्कीको कुरा के गर्ने, यो नेपालका कुरा के गर्ने, खुल्ला बजारमा विश्वले चिनेका साहित्यिक हस्तीका अगाडि मैले साहित्यका कुरा के गर्ने। त्यो भएको हुनाले यो रुपा वाङ्मय प्रतिष्ठान साहित्यिक व्यक्तित्वहरू जन्माउने खुल्ला विश्वविद्यालयका रूपमा रूपामा स्थापित भएको चाहिँ छ। यसका निमित्त तपाईँहरूलाई मैले शब्दले धन्यवाद के भन्ने, मसँग त्यो खालको शब्दै छैन। म तपाईँहरूप्रति यति धेरै कृतज्ञ छु। मेरो कन्सेप्टमा थियो 72-73 सालतिर मलाई यस्तो बनाउँ कि भन्ने लागेको थियो। शिव काकाले र मैले धेरैचोटि होमवर्क गरेका थियौँ। हामीले नसकेको काम तपाईँहरूले गर्नुभएको छ, तपाईँहरूले साथ दिनुभएको छ। अब दायित्व हाम्रो हो, तपाईँहरूलाई सफल बनाउने, संस्थालाई सफल बनाउने दायित्व हाम्रा काँधमा पनि आएको चाहिँ छ। त्यस अर्थमा तपाईँहरूले सिर्जना गर्न लागेको यी भाषा साहित्यसँग यी भाषा साहित्य बोल्नेहरूलाई बचाउनका निमित्त, प्रोत्साहन गर्नका निमित्त तपाईँहरूले प्रोत्साहन गर्न खोजेको कार्यक्रममा मेरो जनप्रतिनिधि भएपछिको केही महिनाको तलब मलाई त्यहाँ हाल्न मिसाउन मन छ। कति महिनाको भन्नुहुन्छ तपाईँहरूलाई, महिना तपाईँहरूलाई जिम्मा लाउँछु म, त्यसले मात्रै पुग्दैन, त्यो पनि मलाई थाहा छ। त्यो त मेरो व्यक्तिगत विषय भयो। तर मैले कता कता सुनेको छु 5 लाख कि कति भन्ने, होइन दाजु? 5 लाख होइन, 5 लाखको अक्षय कोषमा सम्झिनुहोस्, आधाभन्दा बढी हाम्रो हिस्सेदारी रहनेछ त्यसमा। तपाईँहरूलाई मेरो सुझाव छ, यस्तो राम्रो काम गरिराख्नु भएको छ, यहाँ मात्रै होइन, 2 नम्बरलाई रोजिदिनु भएको छ, 2 नम्बरमा आएका हिसाबले मात्रै होइन। तपाईँहरू रूपाका जुनसुकै टोलमा जानुहोस्, जुनसुकै टोलमा काम गर्नुहोस्, त्यो बेलामा रुपा गाउँपालिका वडा नम्बर 2 को र त्यो वडाको वडा अध्यक्षको आवश्यकता महसुस गर्नुभयो भने राति 1 बजे नि निर्धक्क फोन हान्नुहोस्, ज्यान तपाईँहरूसँग छ। तपाईँहरूलाई कहाँ के गर्नुपर्छ म त्यसका लागि सहयोग गर्न चाहन्छु। अर्को संशय मलाई के पनि लागेको चाहिँ छ भने अझै पनि हामीसँग धेरै संस्थाहरू साथीहरू यहाँ जोडिसक्नु भएको चाहिँ छ, अझै भाषा साहित्यका साथीहरू धेरै पर्दा पछाडि हुनुहुन्छ। तपाईँहरूले खोज्नुहोला, त्यो खोज्नका निमित्त म पनि सहयोग गर्न चाहन्छु। तपाईँहरूलाई म के गर्नुपर्छ, मैले आर्थिक, नैतिक, सामाजिक के हिसाबले सहयोग गर्दा यो संस्थाको श्रीवृद्धिमा टेवा पुग्छ, म त्यो गर्न चाहन्छु। अहिले दाइले एउटा कविता भनेर जानुभयो, बाले आधा चुरोट खाएपछि के भन्दै हुनुहुन्थ्यो, हाम्रो पनि बुवाले घर चुरोट खाने, त्यो भएको हुनाले त्यो पनि मैले सुने। दाइ सानो सानो शब्द हेर्दा सामान्य जस्तो लाग्छ, तर ती शब्द शब्दले छुने गर्छ। त्यो भएको हुनाले म समय धेरै छैन तपाईँहरूका बिचमा, अब म धेरै बोल्ने शब्द पनि केही छैनन्। हिजो पनि गीत गाएको हिँडेको, केही गीतै गाएर हिँडेको, तपाईँहरूका अगाडि पनि गीत गाएको हुनाले म एउटा गीत गाएर बिदा हुन्छु जस्तो लाग्यो है। तिज पनि आज हुन्छ। हे हाजै र मैले भातै र खाएँ दुई थुर्मी घिउसित, हाजै र मैले भातै र खाएँ दुई थुर्मी घिउसित, के गाउँ मैले के नाचौँ अहिले गरुङ्गो जिउसित, के गाउँ मैले के नाचौँ अहिले गरुङ्गो जिउसित। आजै र मैले भातै र खाएँ दुई थुर्मी घिउसित, के गाउँ मैले के नाचौँ अहिले गरुङ्गो जिउसित, के गाउँ मैले के नाचौँ अहिले गरुङ्गो जिउसित। पाना पितौरी सुनपिया मर्जिला नापी लौरीको जात। Thank you, धन्यवाद।